बाइक चाहिँ यस्तो फोहोर छ कि गाइज। र Finally guys, welcome back to my YouTube channel. तपाईहरुलाई फेरि पनि मेरो नयाँ भ्लगमा स्वागत छ। र आज चाहिँ मैले मेरो मोटरसाइकललाई चाहिँ धुँदैछु, किनभने हिजोको भ्लगमा मैले तपाईहरुलाई भनेको थिएँ, हिजोको भ्लगमा चाहिँ मैले एकदम बाइकको फोहोर तपाईहरुलाई देखाएको थिएँ। र आज चाहिँ मैले बाइक वास आफूले गर्छु भनेर हिजोको भ्लगमा मैले भनेको थिएँ। हजुरहरूले हेर्नु भएको छैन भने माथि आइकनमा लिङ्क आएको छ, गएर हेर्न सक्नुहुन्छ। र आज चाहिँ बाइक वासको लागि यो टुल चाहिँ दिदीले लिएर आइदिनु भएको थियो एक वर्ष अगाडि, तर मैले चाहिँ यसलाई युज गरेको थिइनँ कि, किनभने घर बन्दै थियो, त्यही भएर मैले यसलाई युज गर्नु पाएको थिइनँ। र आज चाहिँ finally bike wash first time metal spray दिदीले लिएर आइदिएको चाहिँ हामीले आज प्रयोग गर्नेछौँ। र यसले कत्तिकै काम गर्छ म तपाईँहरूलाई देखाउनेछु। यसमा चाहिँ यो दुईवटा यो पाइप टाइट गर्ने यो रहेछ र मेन प्रोडक्ट चाहिँ हाम्रो यो हो गाइज। र यो चाहिँ हामीले अब त्यो पाइपमा फिट गरेर कतिकै यसले पावरफुल स्प्रे गर्छ, हामीले बाइकमा चाहिँ गरेर तपाईँहरूलाई म देखाउनेछु। यो बक्स चाहिँ भित्र रित्तो नै छ, केही पनि छैन अरू त्यस्तो। र बस यो तिनवटा चिज चाहिँ आउँदो रहेछ। अब यसलाई हामीले प्रयोग गरेर हेरौँ। बाइक चाहिँ यस्तो फोहोर छ कि गाइज, हेर्नु न। अब यो यति धुलोहरूलाई त्यो स्प्रेले कत्तिकै काम गर्छ, हामीले अब हेर्नुपर्छ। यहाँ एकदमै फोहोर छ मोटरसाइकल। यो बर्खाको समयमा एकदम हिलाम्मे भएको छ बाइक। र यहाँ हेर्न सक्नुहुन्छ यति धेरै यहाँ तल यस्तो फोहोर छ कि। र अहिले हामी स्प्रे हान्नेछौँ, कत्तिकै काम गर्दो रहेछ हेरौँ। स्प्रेको टेस्टिङ पनि हुन्छ। यति फोहोर छ, यो रिम पनि पुरा यस्तो फोहोर छ कि ल। अनि चेन पनि एकदमै फोहोर छ। हामी चाहिँ अब बाइक धुनतिर लागौँ है त। यसमा चाहिँ पहिले नै तार अटोमेटिक नै यहाँ बाँधेको हुनाले अब एउटा चाहिँ यो हामी यसमा प्रयोग गर्दैनौँ र एउटा मात्रै यसलाई टाइट गर्नमा चाहिँ हामी यसमा प्रयोग गर्छौँ। ल फाइनल गाइज, अहिले प्रेसर गन चाहिँ यत्तिकै स्पिड चलिरहेको छ, योभन्दा खासै बढी भएन। अनि मैले चाहिँ यो खासै अब यो राम्रोसँग नबाँधेर यहाँ पनि अब लिकेज भएर होला, अब ठिक छ। अब यत्तिकै प्रेसरमा हामी चेक गर्नेछौँ कतिकै आउँदो रहेछ। जे होस्, अलिअलि काम चाहिँ गर्दो रहेछ, कति त्यत्तिकै अब घरमा जगले धुनुभन्दा त यसले चाहिँ धेरै काम गर्दो रहेछ। अब त्यो प्रेसर गन जस्तो अब मेसिन जस्तो त कहाँ हुन्छ र होइन, तर यति गर्नु भने पनि धेरै हो घरको लागि चाहिँ।
प्रेसर चाहिँ अहिले बढिया छ। फाइनल गाइज, अहिले चाहिँ यहाँ पानी हानेर सकियो काम र एकदम क्लिन भइसकेको छ। अघि कस्तो माटै माटो थियो, अहिले चाहिँ एकदम क्लिन भइसक्यो। अब चाहिँ स्याम्पू लगाउने पालो भयो। त्यो प्रेसर गन चाहिँ मैले अघि राम्रोसँग त्यति त्यो नमिलेको हुनाले खासै प्रेसर आएको रहेनछ। लास्टमा चाहिँ अलि त्यो घुमाइसकेपछि चाहिँ प्रेसर क्रिएट भयो। जे होस् यो प्रोडक्ट चाहिँ मेसिनको जस्तो नभए पनि मेसिनले 100% काम गर्छ नि, यसले चाहिँ 80% काम गर्दो रहेछ। यो प्रोडक्टदेखि चाहिँ म पनि सेटिस्फाई नै भएँ।
फाइनली गाइज अहिले चाहिँ बाइक वास गरेर पनि सकियो। फाइनल एकचोटि पानी हालौँ अनि त्यसपछि सक्यो काम। अहिले चाहिँ बाइक वास गरेर पनि सकिसकेँ मैले। र मलाई चाहिँ यो प्रोडक्ट एकदम राम्रो लाग्यो, किनभने अब थोरै प्राइसमा अब काम चाहिँ अब ठुलै गर्दो रहेछ, अब मेसिनको बराबर नै गर्दो रहेछ। अब यो सबैलाई सुरुमा अब युज गर्दा त्यति थाहा नभएको हुनाले पछि पछि युज गर्दा गर्दै थाहा भइहाल्यो यो कसरी प्रेसर बढी क्रिएट गर्छ भनेर। जस यसले पनि राम्रै प्रेसर क्रिएट गर्दो रहेछ र बाइक पनि मजाले धोयो। र हेर्न सक्नुहुन्छ बाइक चाहिँ यहाँ टिलिक्कै भइसकेको छ। र अब यो एकछिन सुक्यो भनेपछि अनि बल्ल मैले चेनमा चाहिँ ल्युब गर्छु। र बाइकलाई चाहिँ एकचोटि स्टार्ट गरेर हेरौँ, किनभने कतै पानी पस्न सकेको हुन्छ नि त, त्यही भएर। मोटरसाइकल चाहिँ स्टार्ट भयो। अनि अघि चाहिँ यहाँ पानी पसी आउनु सक्थ्यो कि साइलेन्सरमा, त्यही भएर बाइक चाहिँ एकदम बेस्ट भइसक्यो। फाइनली गाइज मैले चाहिँ बाइकलाई यहाँ माथि राखिदिइसकेको छु अनि बाइक त एकदम क्लिन भइसकेको छ। फेरि पनि अब अर्को नयाँ भ्लगमा भेट्ने नै छौँ, त्यतिन्जेलको लागि बाई गाइज।